दर्शकवृन्द नमस्कार, म शंकर भूषाल। तपाई यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, जब हामी सोसल मिडियामा अचम्म लाग्दा विभिन्न फोटो तथा भिडियोहरू हेर्छौँ तब हामीलाई ती चिजहरू जान्ने र तिनीहरूको असलियत पत्ता लगाउने इच्छा जाग्छ। दर्शकहरू, आज हामी तपाईको सामु यस्ता महत्त्वपूर्ण चिजको विषयमा जानकारी लिएर आएका छौँ जसलाई यदि कसैले क्यामेराले खिचेको हुँदैनथ्यो भने सायद हामी अझै पनि केही जान्न सकेको हुने थिएनौँ। यिनीहरूलाई तपाई जब देख्नुहुनेछ अनि तपाईलाई लाग्नेछ यो कसरी सम्भव हुन्छ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। हामी मानिसहरू यो कुरा जब जान्नका लागि इन्ट्रेस्टिङ रहन्छौँ कि हाम्रो दुनियाँभन्दा अरू दुनियाँमा पनि कुनै जीव छ अथवा हामी जस्तै मानिसहरू बसोबास गर्छन् जसलाई हामी एलियन भन्ने गर्छौँ। यसो त दर्शकवृन्द, हामीहरू विभिन्न फिल्महरूमा अलग अलग तरिकाका एलियनहरू देखेका छौँ र कैयौँ पटक एलियन भेटिएका खबरहरू पनि सुन्ने गर्छौँ, तर बिना प्रमाण यस्ता कुराहरूमा विश्वास गर्न गाह्रो हुन्छ। दर्शकहरू, अहिले हामी जुन भिडियो तपाईहरूलाई देखाउन गइरहेका छौँ यो देखेपछि तपाई झन अचम्मित हुनुहुनेछ। हो, यस्तै भयो साउथ अफ्रिकामा। त्यहाँको नेसनल पार्कमा एउटा मानिससँग मिल्दोजुल्दो डेथ बडी भेटियो। यो मानिससँग मिल्दोजुल्दो पातलो सामान्य मान्छेभन्दा अग्लो थियो। मुख भने नर्मल, तर दाँत चाहिँ अलिक ठुला थिए। यसै कारण पनि मानिसलाई यकिन दिलाउन सक्थ्यो कि ऊ एलियन नै हो। केही समयपछि त्यो डेथ बडी इन्टरनेटमा पुरै तरिकाले भाइरल भयो र मानिसहरूलाई झनै यकिन भयो कि त्यो एलियन नै हो। केही समयपछि रिसर्च गर्दा मरेको बाँदर भनेर पुष्टि भयो। तर यो फोटो तथा भिडियोले मानिसहरूको मनमा विभिन्न प्रश्नहरू छोडेर गयो। के साँच्चै यो एलियन त होइन? के थाहा, वैज्ञानिक तथा सरकारले त्यो सत्य लुकाइरहेको छ कि? तपाईहरूलाई के लाग्छ? कमेन्टमा लेख्न नभुल्नुहोला। मर्मेड्स अथवा जलपरी यो शब्दले पनि धेरै मानिसहरूको दिमागमा खुल्दुली गराइरहन्छ। जलपरीको नाम लिने बित्तिकै हाम्रो ध्यान कुनै फिल्म तथा उपन्यासमा जाने गर्छ जसलाई हामी बचपनमा सुन्यौं, पढ्यौं र देख्यौं। र आज पनि यो कुरा मनमा उठ्छ कि वास्तवमा जलपरीहरू हुन्छन् कि हुँदैनन् होला, कि पहिला थिए अथवा कुनै अस्तित्व थियो। तर अहिले कुनै जलपरी भेटिएको बारे पुष्टि भने भएको छैन। तर पनि यस्ता केही घटनाहरूले सोच्न बाध्य बनाउँछ कि वास्तवमै जलपरीहरू भेटिएका छन्। युरोप, एसिया र अफ्रिकाको समुद्रहरूमा जलपरी जस्तै देखिने चिजको दृश्य कैद गरिएको थियो। जलपरीको रूप विभिन्न कथाहरू तथा फिल्महरूमा एउटा हिरोइनको जस्तो देखाइन्छ, जसमा आधा शरीर सुन्दर युवतीको र आधा शरीर माछाको हुने गर्छ। दर्शकहरू, अफ्रिका महाद्वीपमा मर्मेड्सको विषयमा धेरै सुन्न पाइन्छ। खास गरी अफ्रिकन लेक, ओसन लगायतमा मर्मेड्सलाई देखेको दावी गरिन्छ र केही फोटो तथा भिडियो हामीले देख्न पनि पाउँछौँ। यहाँसम्म कि 1943मा कोलम्बसले अमेरिकन रिपब्लिकनको यात्रामा तीनवटा जलपरीहरू देखेको दावी गरेका थिए। उनले आफ्नो लेखमा लेखेका छन्, मेरै आँखाले मानव माछा देखेको छु। यो कुरालाई पुष्टि भने अहिलेसम्म गरिएको छैन। इन्कानेम्बा एउटा प्रसिद्ध साँप हो जुन अफ्रिकामा पाइने गर्छ। साउथ अफ्रिकामा बसोबास गर्ने एक जनजाति समुदायको कुरा सुन्ने हो भने यो एउटा ठूलो घोडाको जस्तो मुख भएको साँप हो। यहाँ बसोबास गर्ने मानिस यसलाई एकदमै मान्ने गर्छन् र बहुतै डराउने पनि गर्छन्। यहाँ पाइने एउटा मेथोलोजिकल कहानीमा इन्कानेम्बा बस्ने विशेष ठाउँ रहेको बताइन्छ र यो यति विशाल हुने गर्छ कि यसको एकै गाँसमा एउटा पुरै जिउँदो मानिस निल्न सक्छ। दर्शकहरू, यसको मुखमा लामो लामो जिब्रो र ठुल्ठुला दारा हुने गर्छ जसले यसलाई झनै भयानक र खतरनाक बनाउने गर्छ। तपाईलाई जानकारीको लागि यो पनि बताइदिउँ, यसको विषयमा कैयौँ फिल्महरू पनि बनिसकेका छन्। कोङ्गामाटो एक उड्नेवाला जीव हो जुन डाइनोसर जस्तो हुने गर्छ। यसका ठुल्ठुला प्वाख जसकारण उड्नलाई मद्दत हुने गर्छ। दर्शकहरू, कोङ्गामाटो विशेषतः साउथ अफ्रिकाको साम्दा कङ्गो र विभिन्न ठाउँमा धेरै पाइने गर्छ। दर्शकहरू, कोङ्गामाटोको पहिलो पटक फ्र्याङ्क म्यालिनले 1932मा आफ्नो किताबमा प्रस्तुत गरेका थिए, जहाँ केही व्यक्तिहरूले यसलाई शिकार गरी सँगै फोटो पनि खिचाएका थिए। दर्शकहरू, यसको प्वाखहरूको लम्बाइ करिबन 20 देखि 60 फिटसम्मको हुन्छ। यसले माछाहरूको शिकार तथा गाडेका मान्छेहरू कोट्याएर खाने गरेको पाइन्छ। अहिले अफ्रिकामा यो रहनुको कारण लगायत विविध विषयमा खोजी तथा अनुसन्धान पनि भइरहेको छ। गवाली क्रोकोडाइल जस्तै देखिने जीव हो जुन साउथ अफ्रिकाको लेबेरियन कन्ट्रीमा पाइने गर्छ। यसको लम्बाइ 20 देखि 30 फिटसम्म हुने कारण यसलाई कैयौँ मानिसहरूले डाइनोसरको प्रजातिसँग जोडेर पनि हेर्ने गर्छन्। इन्टरनेटमा यो प्रजातिको भिडियो भाइरल भएको छ। अझै पनि यो जनावरको अस्तित्व रहनुले डाइनोसर पूर्ण रूपमा लोप नभएको केही व्यक्तिहरू भन्ने गर्छन्।
दर्शकहरू, यो एउटा यस्तो चिज इन्टरनेटमा निकै भाइरल बनेको थियो जहाँ पेरुमा मान्छे जस्तो देखिने एउटा जीव उडिरहेको जस्तो देख्न पाइन्थ्यो र केही समयमा बादलमा गायब भएको थियो। यो उड्दै गरेको जीवको फोटो सिजर रोड्रिग्वेजले लिएका थिए। यसलाई एकजना व्यक्तिले इन्टरनेटमा अपलोड गरेका थिए। त्यस पछाडि धेरै मानिसहरू यसलाई एलियन भएको पनि दावी गरे। खैर, अहिलेसम्म पनि पत्ता लागेको छैन कि यो कुन जनावर हो। Flying creature in Pennsylvania. दर्शकहरू, युनाइटेड स्टेट अमेरिकाको पेन्सिल्भेनिया सहरमा मानिसहरूले एक अजीब चिज उड्दै गरेको देखे। यो भिडियो सोसल साइटमा निकै भाइरल पनि भएको थियो। उक्त उड्दै गरेको चिजको प्वाख ठुलो र पुच्छर लामो देखिन्थ्यो। मानिसहरू भन्छन् कि यो ड्रागन नभएर कुनै पत्ता नलागेको जीव हो। यो अजीब तरिकाको जीव उड्दा उड्दै केही समयमा बादलमा गायब पनि भएको थियो र यसले मानिसहरूलाई कैयौँ प्रश्नहरू पनि छाडेर गयो। यो जीव कहाँबाट आयो, कहाँ गयो, केही पनि पत्ता लागेन। अब दर्शकहरू, तपाईँलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। Flying girl in forest. दर्शकहरू, तपाईँ जब एउटा घना जङ्गलमा हुनुहुन्छ तब एउटा केटी उडिरहेको देख्नुभयो भने के ठान्नुहुन्छ? दर्शकहरू, जङ्गलमा एउटा बच्ची आफ्नो प्यारेन्ट्स छाडेर हावामा उडिरहेको दृश्य क्यामेरामा कैद भएको थियो। यसको विषयमा रसियन फोटोग्राफर भन्छन्, म एउटा कुकुरको पछाडि भागिरहेको थिएँ। कुकुरको पछाडि भाग्दा भाग्दै मैले एउटा यस्तो अचम्म लाग्दो दृश्य देखेँ। एउटा बच्ची हावामा उत्रिरहेकी थिए र उसको साथमा प्यारेन्ट्सहरू पनि थिए। उनीहरूले माथि फर्केर उसलाई हेरिरहेका थिए। जब उनीहरूलाई म त्यहाँ पुगेको थाहा भयो अनि उनीहरू त्यहाँबाट एक्कासी हतार हतार भागे। दर्शकहरू, यो के हुन सक्छ त? तपाईँको मनमा लागेको कमेन्ट हामीलाई छाड्नुहोला। दर्शकवृन्द, जासाकी बारासी जापानको मेथोलोजिकल स्टोरीमा एकदमै भयानक डेमन हो। जापानमा यसलाई जोडेर धेरै कार्टुन तथा भिडियो गेमहरू पनि बनाइएको छ। जापानिजहरू यसलाई एकदमै अशुभ मान्ने गर्छन् र यसलाई डोमेनको आत्मा मान्ने गर्छन्। जासाकी बारासीको भिडियो जापानमा निकै भाइरल हुने गर्छ। हैरानीको कुरा यो भयो कि जब एउटा क्यामेरामा रेकर्ड भएको आत्मा बिस्तारै आगोमा विलीन भयो। यो दृश्य देखेपछि सबैको धड्कन एकपटक जोड जोडले हानेको थियो। वैज्ञानिकहरूले यसको विषयमा धेरै अनुसन्धान गर्ने प्रयास गरे र अन्तमा फेक भन्दै मामला टुङ्ग्याए। दर्शकहरू, आजको भिडियोमध्ये तपाईँलाई कुन जीव अहिलेसम्म छ भन्ने लाग्छ? कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र तपाईँ हाम्रो च्यानलको नयाँ दर्शक हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। फेरि अर्को नयाँ अनि रोचक भिडियोमा भेटघाट गर्दै गरौँला। आजलाई बिदा भएँ, नमस्कार।